लगनशीलता, धैर्यता अनि सकारात्मक सोचले नै मानिसलाई सफल बनाउँछ। हो, यही भनाइबाट प्रेरित भएर डेनमार्कको बसाई बिट मार्दै धैर्यताका साथ नर्सरी स्थापना गरिन् उषा खड्काले। उनको नर्सरी सम्बन्धी अनुभव अबको प्रस्तुतिमा।
अध्ययनको लागि डेनमार्क गएको मान्छे, अध्ययनसँगै राम्रो कमाइ थियो, तर डेनमार्कको सुख सुविधाले मन भुलाउन सकेन र नेपाल फर्कने निदो भयो। उनको त्यो निर्णयलाई साथ दिए श्रीमान रमेश सापकोटाले। नेपाल फर्किएपछि के गर्ने होला भन्ने सोचले जन्माएको उपज हो नेचर फ्लाई नर्सरी। काठमाडौँको खाली ठाउँमा बनिरहेको गगनचुम्बी घर र त्यस घरमा बस्ने मानिसहरू कसरी प्रकृतिसँग रम्छन् होला भन्ने सोचले स्थापना भएको नर्सरीबाट उषा मक्ख छिन्। कारण उनले नर्सरीमा हुर्काउने फुलले नै ती घरहरू सजिएका छन्। अहिले काठमाडौँका अधिकांश घरका छत तथा साना करेसाबारीमा नर्सरीबाट लगिएका विभिन्न थरीका स्वदेशी तथा विदेशी फुलहरू थकमक्क फुलिरहेका छन् भने सुन्तला, मुन्तला, अनार, अम्बा, ड्रागन फ्रुट लगायतका फल पनि यहीँ पाइन्छन्, जसले उनलाई डेनमार्क छाडेर नेपाली माटोमा खेल्न पाएकोमा गर्व छ।
म चाहिँ बच्चै बेलादेखि नै प्रकृतिसँग खेल्न रुचाउने मान्छे हो होइन। मेरो माइतमा बोट बिरुवाहरू थुप्रो मैले आफैले हुर्काएको थिएँ बगैँचामा होइन। बगैँचा एकदमै हराभरा हुन्थ्यो। मलाई पहिलादेखि नै एकदम फुलप्रति एकदमै मोह थियो। त्यही भएर नै मलाई यो बोट बिरुवाहरूतिर माया जागेर यो मैले सुरुवात गरेको। पश्चिमी मान्छेहरू चाहिँ हामी चाहिँ युरोप गएका थियौँ, उनीहरू पनि ब्याक टु नेचर भइसकेका छन् के। अनि त्यही भएर चाहिँ हामी नेपालमा आएपछि हामी पनि अब ब्याक टु नेचर हुनुपर्छ, हामी कृषिमा केही गर्नुपर्छ। वहाँनिर हामीले विभिन्न ठाउँमा घुम्यौँ, फार्महरू हेऱ्यौँ होइन। अनि त्यस्तै हामीले पनि अब नेपालमा केही गर्नुपर्छ भन्ने उद्देश्यका साथ हामी यहाँ आएपछि के गर्ने त भन्दाखेरि अब कृषि पेसालाई नै हामी अँगालौँ भनेर हामीले यो स्टार्ट गरेको।
भक्तपुरको खरिपाटी जन्मिएर समाज रूपान्तरण गर्ने उद्देश्यले समाजशास्त्र लिएर मास्टर गरेकी उषाको प्रकृति प्रेमले साँच्चै आज मूर्त रूप लिएको छ। बिहानको दैनिकी उनको नर्सरीमा फलफुलको स्याहार सुसारमा बित्छ। त्यसका अलावा नर्सरी र फलफुलका बारेमा बुझ्न आउने ग्राहकहरूको रुचि र बोट बिरुवाको बारेमा बुझाउने उनको दैनिकी हो। मानिसका सोख र व्यवसायका बीचमा बसेर उषाले आफ्नो व्यवसाय सञ्चालनमा ल्याएकी हुन्। नर्सरीको लागि आवश्यक बेर्ना उत्पादन काभ्रेको दाप्चामा रहेको आफ्नै नर्सरीमा हुँदै आएको छ। यसलाई सर्भिस सेन्टरको रूपमा विकास गर्दै लगिएको उनी बताउँछिन्। विभिन्न प्रकारका फुल तथा फलका बिरुवाहरू ल्याएर ग्राहकका घरसम्म पुर्याउनु उनको रुचि र व्यवसाय हो। नर्सरीमै आएर आफूले चाहेको फलफुल लैजानुको अलावा फोन तथा अनलाइन सम्पर्कबाट अर्डर गरेर घरसम्मै पुर्याइदिने व्यवस्था पनि गरिएको उनी बताउँछिन्। त्यसका अलावा कुन बिरुवा कुन सिजनमा रोप्ने, कसरी रोप्ने, कस्तो मलखाद प्रयोग गर्ने आदि ज्ञान समेत उनले ग्राहकलाई दिने गरेकी छन्।
अहिले हामीसँग के के छ यहाँ बिरुवाहरू?
हामीसँग फलफुल तथा फुलहरूको बिरुवाहरू पाउँछ होइन। फलफुलहरूमा चाहिँ हामीसँग एभोकाडो छ, ड्रागन फ्रुट छ, अनार छ, आँप छ, अनि अर्को भनेको बुद्ध चित्त छ, बुद्धिस्टहरूले लगाउने माला छ होइन। अनि फुलहरूमा त सिजनेबल फुलहरू प्रायः सबै छ।
नर्सरीमा विशेष गरी बोधिचित्तका बिरुवा उपलब्ध छन्। उनी बोधिचित्तलाई आफ्नो ब्रान्ड मान्दछिन्। त्योसँगै एभोकाडो, आलमन्ड, रुद्राक्ष, अगरवूड, रक्तचन्दन, पाउलोनिया, मरिच, किवी, ओलिभ, जैतुन, बाह्रमासे कागती, ड्रागन फल, सदाबहार आँप, आउटडोर र इन्डोर फलका साथै सयौँ प्रकारका बिरुवा यहाँ देख्न सकिन्छ। त्यसैले त बिरुवा लिन आउने ग्राहक छानी छानी बिरुवा लिन र बिरुवा सम्बन्धी ज्ञान लिन पाउँदा मक्ख छन्।
पहिला त मलाई यहाँनिर यो छ भन्ने थिएन। म विभिन्न नर्सरीहरूमा घुमिरहेको थिएँ, तर यस्तो कता कता सुने कि यो एउटा विज्ञापन मैले उसमा मोबाइलमा हेर्दाखेरि यो त धेरै नै कस्तो राम्रो लाग्यो होइन, यो कहाँ छ भनेर सोच्दाखेरि यहाँनिर छ रामनगर उसको देवीनगर 10मा पर्छ, उहाँ जानुहोस् भनेपछि म आएँ। तर यहाँ आउँदा मलाई कस्तो लाग्यो भने एउटा नयाँ तरिका, विदेशमा यस्तो हामीले त टिभीमा हेर्दाखेरि त्यस्तै लाग्थ्यो, तर सेम बाहिर विदेश गए जस्तो एउटा यहाँको डेकोरेसन।
कहाँदेखि आउनुभएको?
म यहाँ बानेश्वरबाट।
बानेश्वरदेखि यहाँ किन आउनुभयो यहाँ नेचर फ्लाईमा नै?
होइन, यहाँ विभिन्न किसिमका राम्रा फलफुलका बिरुवाहरू होइन, राम्रो छ होइन, सुपथ मूल्यमा यहाँ फुलहरू पाइने हुनाले हामी वहाँ बानेश्वरदेखि यहाँ आइरहेको होइन।
रेस्पोन्स हामी नयाँ भए पनि एकदम सन्तोषजनक छ। बिरुवाको बारेमा हामी जानकारी दिएर माटो सम्बन्धी जानकारी, कतिखेर हेरचाह गर्ने, के गर्ने भन्ने विषयमा चाहिँ हामी काउन्सिलिङ गरेर पठाउँछौँ।
व्यवसाय सुरु गरेको छोटो अवधिमै राम्रो अर्डर आएकोले उनी यो व्यवसायमा लाग्न थप उत्साह थपेको बताउँछिन्। नर्सरीबाट सस्तो र सरल मूल्यमा बिरुवा उपलब्ध गराएकैले होला नर्सरीमा उत्पादित फल तथा फुलको बजार झाँगिएको। छोटो अवधिमै राम्रो आम्दानी हुन थालेपछि निकट भविष्यमा नै बिरुवाका लागि चाहिने मलखाद, गमला, आवश्यक औषधि र दक्ष जनशक्ति सहितको घर घरमै डेलिभरी सेवा प्रदान गर्नुका साथै फुल तथा बिरुवा रोपिदिने, हेरचाह गरिदिने, बगैँचाको डिजाइन गर्ने सोच पनि उनले बनाइसकेकी छिन्।
हाम्रो अब बढाउने विचारमा छौँ। हाम्रो फार्म छ काभ्रेमा, हाम्रो फार्म छ, अनि उहाँको फार्म त्यत्तिकै हुन्छ। अब यहाँ काठमाडौँ उपत्यकामा पनि एउटा फार्म स्टार्ट गर्ने भनेर सोचिरहेछौँ हामीले। म चाहिँ विदेशमा अध्ययन गरेर आएको हुँ, अनि यहाँ नेपालमा चाहिँ हामी माटोसँग खेल्न नरुचाउने होइन, त्यसकारण मलाई चाहिँ यस्तो लाग्यो कि हामी चाहिँ उत्पादनमूलक क्षेत्रतिर अलिक बढी जोड दिनुपर्छ जस्तो लाग्यो। अनि अहिलेका युवा पिँढीलाई पनि अब हामीले केही गर्नुपर्छ, देशमा देश विकास गर्नुपर्छ, कृषिमा क्रान्ति गर्नुपर्छ भन्ने उद्देश्यका साथ हामीले यो नेचर फ्लाई नर्सरी स्टार्ट गरेका छौँ।
आकर्षक जागिर र युरोप बसाई छाडी आफ्नै जन्मभूमिमा रमाइरहेकी उषा खड्का सापकोटाको जीवनबाट केही सिक्ने हो कि?